म्याग्दीमा आज हामी सहायक प्रमुख जिल्ला अधिकारी मार्फत हामी प्रमुख जिल्ला अधिकारीलाई यो बेनी बजारको 8 नम्बर र 9 नम्बर वडामा पर्ने 8 नम्बर वडामा पर्ने यो कालीगण्डकीको तटबन्धन विगतका वर्षहरूमा पनि हामी आयौँ, ध्यानाकर्षण गरायौँ, हुन्छ हुन्छ भन्नुभयो, भएन। त्योभन्दा अघिल्लो वर्ष पनि आयौँ, हुन्छ हुन्छ भन्नुभयो, भएन। तटबन्धनको काम समयमा सुरु भएन र हामीले सुनेअनुसार, हामीलाई सुन्नमा अनुसार ठेक्का खोलिएको छ। ठेक्का खोलिएपछि ठेकदारले चाहिँ सजिलो क्षेत्रमा मात्रै काम गरेको छ र जहाँ जोखिम हो, जहाँ महत्त्वपूर्ण ठाउँ हो, जहाँ गर्नुपर्ने हो त्यो ठाउँमा गरेको छैन र बर्खा बढिसक्यो, हिजोकोबाट खोलाको बाप पनि बढेको छ र सँगैमा अब यो जुन प्रमुख असार साउन जुन बर्खाको भेल छ त्यो भेलमा गत वर्ष भत्कियो, भत्किसकेपछि यो वर्ष कुनै पनि प्रयास, कुनै पनि पहल बनाउनलाई गरिएको छैन। त्यसैले हामीले आज जिल्ला प्रशासन कार्यालयलाई एउटा हामी सबै टोलवासीहरू, सबै समाजका सचेत नागरिकहरू स्वस्फूर्त रूपमा यहाँहरूलाई हामी ध्यानाकर्षण गराउन आएका छौँ र हाम्रो यो ध्यानाकर्षण पत्रमा लेखिएको छ, मिति 2078 12 महिना 10 गते श्रीमान नगर प्रमुखज्यू, बेनी नगरपालिकालाई पनि हामी बुझाउँछौँ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय बेनी म्याग्दी, विषय ध्यानाकर्षण सम्बन्धमा बेनी बजार संरक्षण गर्ने आयोजना अन्तर्गत चालु आर्थिक वर्ष 78-79 मा रूपाताल एकीकृत संरक्षण परियोजना पोखराबाट बेनी बजार अन्तर्गत मङ्गलघाट, गणेश टोल, जेसिस भवन तल मुनि र कालीपुलको नदी किनारमा पक्की संरचनाको लागि एकमुष्ट टेन्डर भइसकेको र अहिले कालीपुल र मङ्गलघाटमा काम भइरहेको अवस्था छ। निर्माणकर्ता कम्पनीले चालु आर्थिक वर्षमा अत्यन्त जोखिम भएको गणेश टोल जेसिस भवनदेखि मुनिको कालीगण्डकी तीरमा हाल काम गर्न नसक्ने जानकारी दिएको तथा बेनी नगरपालिकालाई समेत रूपाताल संरक्षण परियोजनाले गणेश टोल जुन जेसिस भवनदेखि तलको भाग छ मुनि चालु आर्थिक वर्षमा काम गर्न नसकिने भएकोले वैकल्पिक उपायको खोजी गर्न जानकारी दिएको भन्ने सुन्नमा आएको छ। बेनी बजारको पहिलो प्राथमिकतामा पर्नुपर्ने गणेश टोल मुनि कालीगण्डकी तीरमा चालु आर्थिक वर्षमा काम नहुने विडम्बना देखिनु अत्यन्त दुःखद अवस्था हो। यो अवस्था रहेमा नदी किनारमा वर्तमानमा कायम रहेको कमजोर तटबन्धनले वर्षायामको बाढी ठेक्न नसक्ने र नदी तीरमा रहेका पक्की संरचनाहरू र सडक विनाशमा पर्ने उच्च सम्भावना रहेकोले चालु आर्थिक वर्षभित्र जसरी भए पनि अस्थायी संरचना निर्माण गरेर बेनी बजार संरक्षण गर्ने कार्य तुरन्त अघि बढाउनको लागि भविष्यमा दुर्घटना भएर पछुताउनुभन्दा बेलैमा सुरक्षा उपाय अपनाउनु मानसिक हिसाब देखिएकाले आज मिति 2078 चैत 10 गते सरकारवालाहरूको भेला बसी व्यापक छलफल गरी सम्बन्धित निकायहरूमा ध्यानाकर्षण गराउने निर्णय भए अनुसार यो ध्यानाकर्षण गराइएको छ। बोधार्थ श्रीमान प्रमुखज्यू, रूपाताल एकीकृत संरक्षण आयोजना कालीगण्डकी तटबन्धन सरोकार समिति भनेर आज हामी गरेका छौँ र यो ध्यानाकर्षण हामी सहायक प्रमुख जिल्ला अधिकारीलाई बुझाउँछौँ र सहायक प्रमुख जिल्ला अधिकारीले कसरी हुन्छ आजबाटै भोलिबाटै सम्बन्धित कार्यालयलाई बोलाएर छलफल गरेर होस्, निर्देशन दिएर होस्, त्यहाँ काम गर्ने वातावरण बनोस्। यदि भोलि यसको चौरल पचबल हामी जे पनि गर्न तयार छौँ, हामी जे पनि गर्छौँ, यो हामी ध्यानाकर्षण गराउँछौँ र सबैजनाले यसलाई ह्यान्डओभर गरौँ।
Bloody bastard. Tali. Never mind.
समितिका नामबाट उपस्थित हुनुभएका समाजका गण्यमान्य व्यक्तित्व, उपभोक्ता समिति, उपभोक्ता लगायत यहाँका सम्पूर्ण पदाधिकारी एवं समाजका भद्रभलानी व्यक्तिहरू, बेनी बजार अत्यन्त जोखिम रहेको कुरा हामी सबैलाई थाहा भएकै कुरा हो। यो बेनी बजारलाई संरक्षण गर्नको लागि यो रूपाताल संरक्षण परियोजनाबाट जुन कार्यक्रम परेको छ, यसको कार्यान्वयन पक्षमा फितलो भएको र विपद व्यवस्थापन समितिको अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुने नाताले पनि जिल्ला प्रशासनले बेनी बजारको संरक्षणलाई प्रमुखताका साथ उठाउनुपर्छ जस्तो मलाई लाग्दछ। र यो अब यो अहिले मासमा यो ज्ञापन पत्र जुन हजुरहरूले बुझाउनु भयो यसकोलाई पनि रेफरेन्स लिएर र सम्बन्धित पदाधिकारी, यसको ठेकदार, त्यसपछि नगरपालिका, यहाँको जनप्रतिनिधि लगायत सम्पूर्णको रोहबरमा फेरि हामी प्रतिनिधिमूलक रूपमा बैठक बसेर यसको समस्याको समाधान निकाल्नेतर्फ म मेरो व्यक्तिगत तर्फबाट र अफिसियल तर्फबाट पनि प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अहिलेलाई यति नै।
लाई अगाडि बढाइदिन भनेर भनिहालेँ। मैले सिडिओ साहबसँग पनि कुरो राखेँ, अब हाकिम साहब हामी सँगै छौँ, के छ सिडिओ साहब, हामी फेरि चुप्प लागेर बसेको भन्ने आरोप आउला नि त। हामी बोलाउन कुन ढङ्गले बोलाऊँ? अब पर्वतको सिडिओलाई कन्ट्याक्ट गर्नुहोस्, जलजलाको अध्यक्षलाई मैले कन्ट्याक्ट गरेको रिसिभ भएको छैन, फोनै रिसिभ हुन्न भनियो। अब वडा तहमा के छ त भनेदेखि गत वर्ष 7 र 8 होला सायद, 8 को अध्यक्ष आउनु भएको छ। जलजला र जलजलाको 3 नम्बर वडा होइन पालिका, अनि हाम्रो यो 7 र 8 खोला कसरी डाइभर्ट गर्ने, कसरी कामको सुरु गर्ने भन्ने कुराको यो एक किसिमको सहमति छ।
3 नम्बर वडा।
त्यो गत वर्षको भयो।
अहिले पनि गरेको छ।
अब पहिला यहाँ गर्ने भन्ने कुरामा फेरि पनि सहमति भएको छ। सहमति भएछ भनेदेखि उनीहरूले खोला डाइभर्ट गरेर पनि काम गरिसके।
सुरु भइसक्यो।
हाम्रो जोखिमयुक्त ठाउँ हो, पहिलो ऊ यहाँ काम गर्नुपर्छ भन्दा भन्दा हामीलाई थाहा छैन। अब यता कालीपुलतर्फ पेट्रोल पम्पदेखि तलको गत वर्ष काम सुरु गरेकोदेखि तल काम सुरु गरिराखेको छ। मङ्गलाघाटतर्फ पनि गत वर्ष काम सुरु गरेर जहाँ छोडेको थियो अहिले काम गरिराखेको छ। साँच्चै ढलान भन्ने हो भनेदेखि त 8-10 दिन भयो होला ढलान गरेको, बेस खनेर। खन्न त अलि अगाडिदेखि नै सुरु भएको थियो। आफ्नो पाराले काम सुरु गर्छ, कसलाई दिया छ कसरी के भन्ने कुरा हाम्रो मुख पुछाइको कुरा भयो के। मलाई अस्ति मात्रै पनि परियोजनाको इन्जिनियर कृष्ण विक, उहाँ त धेरै पुरानो हो, 3-4 वर्षदेखि कन्टिन्यू यहाँ आउनु भएको छ, यहाँको सम्पूर्ण गतिविधिहरू थाहा छ। अस्ति एकैछिन मेरै कुर्सीबाट मैले तपाईँहरूको परियोजनाको यहाँको पहिलाको इन्जिनियर राजन श्रेष्ठ भन्ने हुन् कि, उनलाई कन्ट्याक्ट गरियो। त्यो ठाउँमा काम सुरु नगरिकन वल्लो छेउ र पल्लो छेउ के अरे वल्लो छेउ र पल्लो छेउबाट काम सुरु भयो भन्ने कुराहरू भइराखेको छ। तपाईँहरूले हामीसँग सरोकार राख्नु भएको छैन, तपाईँहरू आफ्नो तालले गर्नु भएको छ। अनि फेरि त्यो काम अहिले गर्न सकिन्न भन्ने कुराहरू पनि आएछ अरे। अनि यो अस्थायी काम गरेर अहिले जोखिम अहिलेको बर्सातमा छैन, स्थायी तटबन्ध त बगाएर लगेको छ। अब अस्थायी तटबन्ध ऊ अहिले भर्खरै हाम्रो कुबीर भाइले भने जस्तो कि के हो त्यो नगरपालिकाको योजनाको पैसा उहाँ काम गर्ने यो के यी कुरा भनेको झाराटारै कुरा हो कि त्यो मिल्दै नमिल्ने कुरा हो। तपाईँ हामीले पनि कल्पना गरौँ त, सम्भव छ यस्ता कुराहरू? यहाँको योजना उहाँ लगेर अनि त्यहाँ काम गर्ने त्यस्ता कुराहरू के यो हामीले जे कुरो सम्भव छ, जे कुरो हुनुपर्ने हो त्यो कुरो हुनु पर्यो कि। यो कुरा अनौपचारिक हिसाबमा तपाईँ अरू साथीहरूसँग पनि कुरो भएको छ, औपचारिक ढङ्गले हामीले पनि अगाडि लान सकेनौँ। एउटा कुरा हामीले अगाडि लानलाई पनि, वारीको काम गर्नलाई पनि, अथवा बेनी नगरपालिकाको 7 र 8 र जलजलाको 3 नम्बर वडामा काम गर्नलाई बाधा त पुगेन, सरासरी काम गर्न सकिने भयो। र उसले पठाएको पत्र अनुसार केही विवाद भयो भने हामी दुईटा पालिका, दुईटा प्रशासन, जिल्ला प्रशासनको दुईटै सिडिओ सहित भएर तपाईँहरूले समन्वय गरिदिनु होला र त्यसलाई अगाडि बढाइदिनु होला भन्ने नै हो, सहयोगको पत्र हो। त्यो दुवैतिर आएको कुराहरू पनि।
खबरदारी गरेर बनोस् भन्ने हाम्रो प्रमुख चाहना, प्रमुख इच्छा त्यही हो। सँगैमा त्यहाँ अहिले अर्को समस्या पनि छ, एकदमै धुलो उडेर त्यहाँ अत्यन्तै धुलो उडेर त्यहाँका घरहरू एकदमै धुलोले असर पारेको छ, त्यहाँका मान्छेहरूको स्वास्थ्यमा असर पारेको छ, त्यहाँका धुलोले अत्यन्तै गएर हामी उभिन पनि नसक्ने अवस्था बनेको छ। अब त्यो खोला।